आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि सुर्खेत जिल्ला क्षेत्र नम्बर 1मा एमालेबाट धुर्व कुमार शाही सर्वसहमत सिफारिस भएका छन्। शनिबार निर्वाचन क्षेत्र नम्बर 1 को समन्वय समितिको पूर्ण बैठकले एमालेका नेता एवं 2074 सालमा यही क्षेत्रबाट निर्वाचित शाहीलाई एकल उम्मेद्वारका रूपमा सिफारिस गरेको हो। शाही 2074मा नेकपा एमाले र तत्कालीन नेकपा माओवादीको गठबन्धनबाट उम्मेद्वार भई नेपाली कंग्रेसका नेता पूर्णबहादुर खड्कालाई पराजित गरेका थिए भने 2079 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनमा उनी खड्कासँग पराजित भएका थिए। खड्काले 42,607 मत प्राप्त गर्दा उनले 30,988 मत प्राप्त गरेका थिए। खड्कासँग उनको मतान्तर 11,619 रहेको थियो। नेपाली कंग्रेसको तर्फबाट यो क्षेत्रमा खड्का फेरि उम्मेद्वार छन्। त्यसैले पनि यो क्षेत्रमा रोचक चुनावी भिडन्त रहने अनुमान छ।